कस्तो लाग्यो हर्क साम्पाङज्यूको सहर तपाईँलाई?
होइन, राम्रो लाग्यो, एकदमै ठिक छ। फर्स्ट टाइम घुम्न आएको, अलिक कस्तो रमाइलो नै लागिरहेछ।
रमाइलो। कतिमा पढ्छ भाइ, पढ्नुहुन्छ तपाईँ?
अहिले आठमा पढ्छु, आठमा पढ्छु।
हजुर, आठमा। के बन्ने विचार छ र पछि?
अब पछि अब पढ्दै गएपछि लाउरे हुन्छ।
राईहरूको त त्यही लाउरे नै होइन। अनि फर्स्ट टाइम हो धरान आउनु भयो?
हजुर, फर्स्ट टाइम भन्दा नि अरू बेला झरिरहेको थिएँ, तर यहाँ चाहिँ फर्स्ट टाइम आएको।
पहिले र अहिलेमा कतिको परिवर्तन देख्नुभयो त धरानमा? अहिले त हर्क साम्पाङज्यू आएपछि त पुरा
हजुर, पहिलेको भन्दा अहिले धेरै फरक, राम्रो छ।
धेरै फरक है।
होइन।
होइन, यहाँ जनताहरूले के भन्दै हुनुहुन्छ भने हिजो 35 वर्षमा पहिलेका मेयरहरूले काम गर्नु नसकेकोमा अहिले 2 वर्ष 3 वर्षमै मेयर हर्क साम्पाङज्यूले गर्यो भन्ने छ। उदाहरण पनि त छ तपाईँ हाम्रै अगाडि, ज्वलन्त उदाहरण छ।
हो,
अब तपाईँहरूले पनि त रोजगार पाउनु भएको छ, तपाईँहरूले श्रमदान त होइन नि?
होइन, अब हामी श्रमदान जान्छौँ तर होइन, अब म आफू जस के अरे रोजगारी खटेर कमाइ खाने मान्छे पनि हो।
हजुर हजुर हजुर, यता त श्रममै गर्दै हुनु।
त्यो हुनाले अब दैनिक कन्टिन्यू प्रत्येक महिना प्रत्येक अब त्यस्तो दिन चाहिँ अब गइँदैन होइन।
हजुर हजुर, यो त रोजगार नै हो तपाईँहरूको।
अब कुनै बेला हजुर, कुनै कुनै बेला हप्ता दिन 15-20 दिन यसरी अब अलिकति आफ्नो टाइम हेरेर त्यसरी चाहिँ गइन्छ।
हजुर, फ्रीमा जानुहुन्छ।
हजुर हो।
हजुर, यो प्रायः सबै यो हुन्छ नि ब्लकहरू लगाउने कामहरू पनि मामाश्रीहरूले नै गर्नुभयो है
यो अब यसमा चाहिँ अरू हजुर हाम्रै साथीहरू त्योतिर चाहिँ होइन।
टिममा? हजुर हजुर। पार्टीका साथीहरूले भन्नुहुन्छ फेसबुकमा मात्रै विकास भयो भन्छ, रियलमा विकास कतिको देख्नुहुन्छ तपाईँहरू जनताहरूले?
अब पार्टीले भन्नाले पनि उहाँहरूको भनाइ अब होला कोही, अब उहाँको उहाँभित्र के होला उहाँहरूको आन्तरिक कुराहरू त त्यो हामीले त भन्न पनि मिलेन है।
विरोधी साथीहरूले भनौँ न। तपाईँलाई मेरो यो सिधै प्रश्न हो सर, विकास भयो भएन?
हजुर, विकास ठिक छ, उहाँको यस्तै गरेर जानुभयो भनेदेखि आउने दिनहरू पनि राम्रो गर्न सक्नुहुन्छ।
हजुर, लोकतन्त्र गणतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
पाइन्छ
तपाईँहरू झन् जनताहरू झन् सार्वभौम सत्ता हो, जनताले चाह्यो भने प्रधानमन्त्री पनि बनाउन सक्छ भोलि हर्क साम्पाङलाई।
एकदम।
यहाँ पार्कमा आउने प्रायः जसो धरान बाहिरकाले चाहिँ देशको प्रधानमन्त्री भइदिए चाहिँ देश बन्द हो कि भन्ने कुरा पनि गर्नुहुन्छ क्या। त्यही भएर तपाईँहरू जस्तो कर्मचारीलाई मैले यो प्रश्न राखेँ हो।
होइन, भन्न पनि अस्ति एकपल्ट हामीले पनि सुनेका थियौँ होइन, उहाँको फेसबुकमा सुनेको पनि थियौँ होइन।
हजुर हजुर।
जस्तो किसिमले गर्दाखेरि उहाँले गर्नुहुँदैछ र उहाँको स्वतन्त्र हिसाबले र उहाँको चाहिँ माने एउटा उसको हिसाबले गर्दाखेरि चाहिँ अब त्यसमा कुनै सोच्ने कुरा छैन।
दाइ, अहिले यो सबै क्यामेराहरू बनाइसक्नुभयो होइन?
बनाइसक्यो।
यो क्यामेरा हेर्ने त जिम्मा तपाईँहरूको रहेछ नि, अलिकति तपाईँहरू पनि अलिक चलाख बन्नुपर्ने भयो अब।
होइन, यसको चाहिँ मेन उयो चाहिँ अब माथि हुनुहुन्छ होइन।
हजुर
अब चलाख त भएकै हो नि त अलिकति। अब मैले भनेको त्यतिखेरै मैले कम्प्लेन गरेकै थिएँ होइन। अब सुरु सुरु हो होइन, अब उहाँहरू पनि आउनु भएन होइन।
हजुर हजुर
अब यस्तो दुर्घटना घटना घटिरहेछ।
हजुर
अब चाहिँ उहाँहरू पनि चङ्खो हुनुभएको छ।
हजुर हजुर,
अब मैले पनि सिक्ने मौका पाएँ। मैले चाहिँ अब कसलाई भेट्नुपर्ने हो, कोसँग कन्ट्याक्ट गर्नुपर्ने मलाई थाहा थिएन क्या।
सिक्ने मौका पाउनु। हजुर हजुर हजुर।
अब चाहिँ मैले सबै कुरा थाहा पाइसकेको छु।
ती अपराधीलाई त फेला पार्न सकिएन है दाइ?
अपराधीलाई फेला नपारे कुनै न कुनै दिन फेला परिहाल्छ नि। अब भन्नुको मतलब अब जस्तै अब हामी जति पनि यो ब्लक भएको छ नि, यसबाट चाहिँ क्लु निस्किन्छ, ओपन भएपछि अब टेक्निसियनले भन्नुभएको छ होइन।
होइन। हजुर हजुर हजुर
अब त्यो अपराधी त अब कुनै न कुनै ठाउँमा थियो, त्यो पत्ता लागिहाल्छ नि।
हजुर,
अब पत्ता लागेर त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ अब नगरको सम्पत्ति भनेको अब देशको सम्पत्ति हो होइन।
देशको सम्पत्ति हो नि। हजुर,
त्यसरी चाहिँ अब त्यसरी छ लाग्छ, लगाउनै पर्छ त्यस्तालाई।
देशद्रोहीको मुद्दा लाउनुपर्छ। हजुर हजुर। अनि नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा श्रम संस्कृति पार्कभित्र चाहिँ छिरिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज यहाँको जस्तोको जस्तै हुन्छ नि दृश्य चाहिँ क्यामेरामा कैद गरेर देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, किनभने यहाँ चाहिँ अहिले हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ एकदमै राम्रो पार्कहरू बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। अनि म देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने साल्पा सिल्चुङ मिडियामा जोडिनुहोस्, लाइक, कमेन्ट, सल्लाह सुझाव, प्रतिक्रिया दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ धरानमा चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ इतिहासै रचेको छ। त्यही भएर हामी यहाँ आउनुहुने केही पर्यटकहरूसँग पनि भलाकुसारी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो शुभ नाम कविन्द्र राई।
कहाँ हो हजुरको घर?
मेरो घर भोजपुर, लुङठुङ, हतगढ 4।
भोजपुर कुन ठाउँ हो? हतुवागढी है, यता धरान नजिकै पऱ्यो, चतरा साइडबाट जानुपर्छ होइन?
हजुर हजुर।
फर्स्ट टाइम हो हर्क साम्पाङज्यूको सहरमा, कस्तो लाग्यो त?
फर्स्ट टाइम। राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? भोजपुरतिर त सायद त्यस्तो छैन होला मेयरहरू,
हजुर, खासै अब राम्रै छ भन्नु न अब।
चर्चा परिचर्चा छैन त भोजपुरको नेताहरूको।
हजुर, खासै छैन त्यति भन्नु।
कस्तो लाग्यो हर्क साम्पाङज्यूको सहर तपाईँलाई?
होइन, राम्रो लाग्यो एकदमै, ठिक छ। फर्स्ट टाइम घुम्न आएको, अलिक कस्तो रमाइलो नै लागिरहेछ।
रमाइलो। कतिमा पढ्छ भाइ, पढ्नुहुन्छ तपाईँ?
अहिले 8मा पढ्छु, 8मा पढ्छु।
हजुर आठमा। के बन्ने विचार छ र पछि?
अब पछि अब पढ्दै गएपछि लाउरे।
राईहरूको त त्यही लाउरे नै होइन।
हजुर
अनि फर्स्ट टाइम हो धरान आउनु भयो?
हजुर। फर्स्ट टाइम भन्दा नि अरू बेला झरिरहेको थिएँ, तर यहाँ चाहिँ फर्स्ट टाइम आएको।
पहिले र अहिलेमा कतिको परिवर्तन देख्नुभयो त धरानमा? अहिले त हर्क साम्पाङज्यू आएपछि त पुरा
हजुर, पहिलेको भन्दा अहिले धेरै फरक, राम्रो छ।
धेरै फरक है, सिटीहरू पनि राम्रै भयो।
हजुर हजुर।
मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उसलाई अब मेरो तर्फबाट बधाई छ, धेरै धेरै धन्यवाद।
उहाँलाई बधाई, धन्यवाद।
हजुर, त्यस्तै।
भोजपुरले पनि उहाँ जस्तै नेता पाओस् भन्नु न।
हजुर, बस।
अलिकति म भोजपुर जिल्लातिर जोड्न चाहन्छु। भोजपुरमा अलिकति चर्चा परिचर्चा पाएको नेता को हुनुहुन्छ?
अब भोजपुरको खोइ खासै अब।
त्यस्तो छैन है।
हजुर।
हस् मामाश्री स्वागत छ हजुरलाई। यो के गर्दै हुनुहुन्छ?
यो चाहिँ नि अब अहिले अस्ति बनाइसकेर अहिले कता कता अब त्यो अलिकति टुटफुट भएकोहरू मेन्टेनेन्स हुँदैछ।
हजुर हजुर, यो फेरि अहिले रिपेयर गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
खतरा बनाउनु भयो त है मामाश्री।
खतरा त खोइ कस्तो खतरा भयो कि कस्तो भयो, अब त्यो त्यस्तै होला।
हजुर हजुर। कति भयो हजुरहरूले यहाँ काम गर्नुभएको? 3 साल भयो?
लगभग भइसक्यो हजुर।
3 साल है। ओ my God, चिटिक्कै बनाउनु भयो। गमलाहरू पनि साह्रो राम्रो छ है मामा।
हजुर हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मामाले चाहिँ यहाँ यो पहिले बनेकोमा फेरि रिपेयरिङ गर्दै हुनुहुन्छ टुटफुट भएकोमा। कति घन्टा हो मामाश्री हजुरहरूको यो जब गर्ने टाइम?
यो हाम्रो 8 घन्टा।
8 घन्टा।
हजुर
जति बजी आए पनि भयो होइन?
हजुर। यस्तो होइन, त्यो जति बजे आएर चाहिँ हुँदैन। अब टाइम चाहिँ के छ भने हाम्रो नेपाली कामदारको काम गराइ टाइम चाहिँ बिहान 7 बजे, अनि बिहान 7 बजेदेखि 11 बजे खाना खाने छुट्टी हो।
हजुर हजुर
तर त्यो पनि अब कतिले त अब हामी नेपालीले चाहिँ त्यसरी गर्छौँ 11 बजे होइन, अब अरू अरू त हुन्छ 12 बजेतिर छुट्टी गर्ने पनि, तर प्रायः जस्तो हामी चाहिँ 7 बजे आउने, 11 बजे छुट्टी गर्ने, 1 बजे लाग्ने,
हजुर हजुर हजुर, आफ्नो इच्छा अनुसार।
5 बजे फेरि छुट्टी गर्ने, त्यस्तो हो।
मामाश्री सुरुमा त यस्तो बन्छ भनेर तपाईँहरूलाई थाहा थिएन होला है?
अब यस्तो हुन्छ नै भन्ने चाहिँ अब के थाहै थिएन।
हजुर, यसको विशेष हुन्छ नि डिजाइनर चाहिँ कसलाई भन्न चाहनुहुन्छ? यो पार्कमा अलिक सबैभन्दा धेरै निर्माणमा चाहिँ then भएको व्यक्ति?
अब यो डिजाइनरहरू त अब हाम्रो उता गोपाल सरहरू हो, उहाँ अब उहाँ नै हुनुहुन्छ सबै यहाँको चाहिँ यो गोर्खा चौतारीको डिजाइनर चाहिँ सबै प्रायः जस्तो उहाँको नै हो।
हजुर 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 हजुर, इन्जिनियर साहब है।
हजुर, उहाँ इन्जिनियर हो। अरू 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 ठाउँमा अब यस्तो छ, अब जस्तै रक गार्डन, यो तल रोज गार्डन, यतातिर आफ्नो आफ्नै
हजुर हजुर, आफ्नो आफ्नै टिम छ।
टिम। हजुर।
हजुर, यो खास के भएर यो टुटफुट हुँदैछ मामाश्री?
होइन, यो चाहिँ कस्तो भने अब सिमन्टी त हो होइन, सिमन्टी माटो हो, बलुवा हो।
हजुर
अब यो के हुन्छ भने अलिकति सबै कामहरू सिद्धिसकेको छैन, अब नसिद्धिएपछि अर्को अर्को काम गर्दा अब कोही बेला के होइन, अब मान्छेले यसो छुँदा आलोमा पनि अलिक छुँदाखेरि टुटफुट भएकै हो।
हजुर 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 हजुर
अनि अब काम गर्दै लाँदा यो काम गरिसक्यो, अर्को काम गर्दाखेरि अन्जानमा होइन लागि पनि हाल्छ, त्यो सेट नभएसम्म, सिमेन्ट सेट नभएसम्म अब यस्तै टुटफुट हुन्छ, त्यही हो।
हजुर हजुर। यहाँ धरान मेयर हर्क साम्पाङज्यूको उदय हुनुभन्दा पहिले चाहिँ हजुरहरू कता काम गर्नुहुन्थ्यो?
हामी अब प्रायः जस्तो आफ्नै गाउँटोल अब भनौँ धरानभरि।
धरानभरि है मामा?
हजुर, म चाहिँ अब टाढो चाहिँ जाँदिनँ थिएँ होइन,
हजुर हजुर
गाउँ घर भनौँ अथवा धरानदेखि चाहिँ त जान्दिनँ थिएँ, त्यही हो। अब यहाँनिर चाहिँ अब थिएन त्यतिखेर, अब केही यस्तो भिजनहरू केही थिएन होइन।
हजुर हजुर हजुर। हर्क साम्पाङज्यू चाहिँ अद्भुत भिजन भएको नेतामै चुनिनु भयो होइन?
उहाँ चाहिँ हजुर हो रासोपा।
मामा यो वास्तवमा भन्नुपर्दा धरानमा त अलिकति नेता पनि रहेनछ है, केन्द्र हाँक्ने नेताहरू त मैले कोही देखेको छुइनँ हौ यहाँ त,
अब यस्तो छ, नेता छैन होइन छ,
कामै नलाग्ने।
नेता भनेको अब एकदमै जान्ने जान्ने नेता पनि छ, तर खै कुन चाहिँ जान्ने, के चाहिँ अब काम जान्ने, के चाहिँ अब योजनाहरू जान्ने नजान्ने त्यहाँ चाहिँ छैन अब यो अब जस्तो लाग्छ।
हजुर। होइन, यहाँको अब साङ्घीय सांसद केन्द्रीय नेता पनि त अशोक दाई हुनुहुन्छ, अब खोटाङकै त हो पनि,
हजुर, अब उहाँहरूको होला आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो भिजन के के छ।
जनता बा समाजवादीको हुनुहुन्छ उहाँ।
हजुर, अब उहाँहरूको आफ्नो होला नि, अब उहाँहरूको पनि अब सोचाइ त होला, अब भिजन होला, अब कता के गर्दै हुनुहुन्छ होला, त्यस्तै हो।
हजुर हजुर।
हजुर,
अब फ्युचरमा धरानबाट अब हुन्छ नि मिया अलिकति चम्किने उदाउने नेता भनेको हर्क साम्पाङज्यू नै होला है कि के लाग्छ तपाईँहरू जनताहरूलाई?
अब सबैको सोचाइ र सबैको बुझाइ, सबैको हेराइ एउटै हुँदैन होइन।
होइन, यहाँ जनताहरूले के भन्दै हुनुहुन्छ भने हिजो 35 वर्षमा पहिलेका मेयरहरूले काम गर्नु नसकेकोमा अहिले 2 वर्ष 3 वर्षमै मेयर हर्क साम्पाङज्यूले गर्यो भन्ने छ। उदाहरण पनि त छ तपाईँ हाम्रै अगाडि, ज्वलन्त उदाहरण छ।
हो,
अब तपाईँहरूले पनि त रोजगार पाउनु भएको छ, तपाईँहरूले श्रमदान त होइन नि।
त्यही त होइन। अब हामी श्रमदान जान्छौँ तर होइन, अब म आफू जस के अरे रोजगारी खटेर कमाइ खाने मान्छे पनि हो।
हजुर हजुर हजुर।
त्यो हुनाले अब दैनिक कन्टिन्यू प्रत्येक महिना प्रत्येक अब त्यस्तो दिन चाहिँ अब गइँदैन होइन।
यता त श्रममै गर्दै हुनु। हजुर हजुर। यो त रोजगार नै हो तपाईँहरूको।
अब कुनै बेला हजुर, कुनै कुनै बेला हप्ता दिन 15-20 दिन यसरी अब अलिकति आफ्नो टाइम हेरेर त्यसरी चाहिँ गइन्छ।
हजुर, फ्रीमा जानुहुन्छ।
हजुर हो।
हजुर। यो प्रायः सबै यो हुन्छ नि ब्लकहरू लगाउने कामहरू पनि मामाश्रीहरूले नै गर्नुभयो है
यो अब यसमा चाहिँ अरू हजुर हाम्रै साथीहरू त्योतिर चाहिँ साथीहरूले लगाएको थियो।
टिममा? हजुर हजुर। कतिको खुसी हुनुहुन्छ त अहिले त आफ्नै एरियामा चाहिँ अब यसरी रोजगार गर्दै हुनुहुन्छ?
अब यो त जस खुसी नहुने कुरा त हुँदै भएन, किनभने यस्तो हो, अब रोजगार मात्रै पाएर हामी खुसी हुने भन्ने कुरा होइन, होइन।
हजुर हजुर। देश विकास हुनु पर्यो
अब देश विकास हो यो, आफ्नो गाउँमा हो, अब आफै बसेको हुर्केको ठुलो भएको ठाउँमा हो होइन।
एरियामा। हजुर, जन्मेको जन्मभूमिमा।
त्यसले गर्दाखेरि अब मैले रोजगार मात्रै पाएर म खुसी हुने कुरा हुन्छ भन्ने पनि छैन।
तर जब हर्क साम्पाङज्यू आएपछि धरानमा धेरैले रोजगार पाएको छ नि होइन र मामा?
हजुर हो, होइन कतिपय त अब हो त, अब यहाँनिर नै कतिजना हुनुहुन्छ यो बोट बिरुवाहरू स्याहार्ने होइन।
नढाँटी भन्नुपर्दा। हजुर
अब जस्तै यहाँनिर यो पार्कहरू बनेपछि अब यति धेरै यहाँदेखि माथि माथि अब यो खोला दोभानदेखि नै माथि माथिसम्म अब यो बोट बिरुवाहरू रोप्नु भएको छ होइन।
हजुर हजुर
अब यो पार्क एरियाभित्र पनि अब फुलहरू छ, विभिन्न उयो छ।
हजुर हजुर
यसले गर्दाखेरि यिनीहरूलाई स्याहार्नु पर्यो, पार्कहरू पनि त विभिन्न संरचनाहरू जोगाउनु पर्यो, त आफै जोगिँदैन होइन।
हजुर हजुर। ड्युटी गर्नु पऱ्यो, काउन्टरमा बस्नु पऱ्यो।
अनि आफै जोगिँदैन, नजोगेपछि त्यो हरेक फुलदेखि लिएर बोट बिरुवा जोगाउनु पर्यो, यसलाई सरसफाइ गर्नु पर्यो। अब यसलाई चाहिँ अब मान्छे चाहियो, मान्छे चाहिएपछि मान्छे अब राख्नु भएको छ, मान्छे राखेको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ अब जस्तै म एउटा कुरो यहाँ खट्दैछु एउटा होइन, एउटा रोजगारी पाएँ।
हजुर।
त्यस्तै नै अब यहाँनिर कतिजना यो पार्कभित्र अब यो बोट बिरुवाहरू होइन रोपेको ठाउँमा चाहिँ अब उहाँहरू आउनुहुन्छ, अनि उहाँहरूले पनि अब धेरैजनाले काम पाउनुभयो।
काम गर्नुहुन्छ रोजगार। हजुर हजुर। मामा यति धेरै हर्क साम्पाङज्यूले विकास गर्छ भनेर सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो कहिले?
अब यो त अब त सुरुमा त अब थिएन हाम्रो सोचाइ होइन।
हजुर, गर्दै जाँदा?
हजुर, अब जे होस् अब सुरुमै त अब कसैको पनि त्यस्तो सोचाइ त हुँदैन नि। अब उहाँहरूले पनि अब कस्तो अब धेरैजना अब बुढो भइसक्यो धरानमा, अब मेयर फेरिँदा फेरिँदा आफू त अब होइन भोट दिने अब के अरे बस्ने भइसक्यो।
हजुर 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 हजुर। 1-2 वर्ष चलाउने, अब उहाँले चाहिँ 5 वर्ष चलाइदिनु भयो मजाले अब।
हजुर, त्यस्तो के हजुर, अब के गर्नुहुन्छ, अब कुन मेयरले के गर्छ भन्ने कुरामा चाहिँ अब जस यहाँनिर अब सबैको सामु अब यो उयो गरेर छ। जस्तै अघि भन्दै थिएँ, अब यहाँनिर मान्छेहरू धेरैजनाले अब रोजगारी पाएको छ नि त होइन।
हजुर हजुर
दिदीबहिनीहरू अब एमासतिर जानुहुन्छ, धेरैजनाको ग्रुप जानुहुन्छ, उहाँहरू रोजगारीमा हो। अब त्यो रोजगारी पैसा माथि केन्द्रबाट आएको पैसा नगरमा अनि त्यही पैसा पेमेन्ट गर्नुपर्छ, ला खर्च भयो त्यो बिरुवा रोपेर भन्ने कुरा छैन कि।
हजुर, यही पार्कले आम्दानी गरेर आएको छ।
अब यो पार्कमा जति पनि आयस्रोत हुन्छ होइन, अब त्यहाँनिर अब 35 रुपियाँ राखेको छ, वारी काटे पनि पारी काटे पनि दुई ठाउँ छ होइन, पुलको वारी पारी अब 35 रुपियाँ भयो।
हजुर हजुर
यो आरा धरान आउनको लागि चाहिँ नि के अरे त्यहाँ 20 रुपियाँ छ, जम्मा भनौँ न 55 रुपियाँ।
हजुर हजुर
यति पैसाले जे होस् अब मलाई लाग्छ जहाँसम्म यो जति पनि रोजगारी हुनुहुन्छ यहाँ काम गर्ने उहाँहरूलाई पुग्छ होला जस्तो पनि लाग्छ।
हजुर मजाले पुग्छ नि। महिनामै 20 लाखसम्म, महिनामै 20 लाखसम्म आम्दानी भयो यो पार्कबाट।
यो माथिबाट आउने पैसा होइन।
अनि
मैले भन्नु खोजेको चाहिँ के भने यो कसैको हेराइमा कि यस्तो पनि भइरहन्छ नि त, यो यतिजना मान्छे लगाएर त्यो बिरुवा कहिले हुर्केर के फाइदा हुन्छ र, त्यही अब यो सरकारी पैसा सकेर यहाँ तलब दिएर यत्रो मान्छेहरू राखेको भन्ने कतिको हेराइमा हुन्छ नि त।
हजुर हजुर
हो त्यसो चाहिँ होइन, त्यो सरकारी पैसा माथिबाट केन्द्रबाट ल्याउँदै नगरमा ल्याउँदै त्यो पैसा चाहिँ यहाँनिर तलब बाँडेको छैन। यहाँ कति पनि कर्मचारी हुनुहुन्छ, त्यो पैसा चाहिँ अब लगभग यहाँ अब मेरो हेराइमा चाहिँ मैले बुझ्दा चाहिँ यहाँको अब यो जुन के अरे यो पार्कमा छिर्ने अब अलिकति रकम राखेको छ होइन टिकट, त्यही पैसाले पुग्छ क्या।
हजुर हजुर हजुर। मामा अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यही हो,
खुसीको साथ काम गर्दै हुनुहुन्छ?
अब काम गरिँदैछ होइन, जस अब राम्रै होला।
हजुर हजुर। हस् मामा, हस्, संवाद समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले ठ्याक्कै भन्नुपर्दा म आरा धरानमा आएको छु। यहाँ चाहिँ हाम्रो काम गर्नुहुने मामाले के भन्दै हुनुहुन्छ भने मेयर हर्क साम्पाङज्यू आएपछि धेरैले रोजगार पाएको छ भन्दै हुनुहुन्छ। हुनुपर्ने हो। अब यो बिरुवाहरू गोड्ने, पानी लगाउने, उहाँहरू जस्तो यस्तो पार्कलाई चिटिक्कै बनाउने होइन, संरचनाहरू बनाउने धेरै अहिले कर्मचारीहरू चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट राख्नु भएको छ। एकदमै विकास भएको छ। यहाँको स्थिति यस्तो छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। आज पानी परेको कारणले गर्दा सधैँ जति पर्यटकहरू चाहिँ धेरै हुनुहुन्न, त्यही पनि अहिले बेलुकाको समयमा चाहिँ एकदमै धेरै आउनु भएको छ। यहाँ टिकटक बनाउनेहरूको पनि भिडभाड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै म यो आरा धरानमाथि छु। तपाईँहरूलाई कस्तो लाग्छ है, यसो कमेन्ट पनि गर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ठ्याक्कै म आरा धरान एरियामा छु अहिले चाहिँ, तपाईँहरूले देख्न सक्नु। सर हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
Thank you, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कुमार थापा, कर्मचारी सामान्य यो तपाईँको प्राइभेट जब।
कर्मचारी हुनुहुन्छ है? हजुर, हेर्दा चिटिक्कै परेको देखेर गेस गरेँ सर।
हजुर हजुर।
के फिल्डमा काम गर्दै हुनुहुन्छ अहिले?
म अहिले कसर उद्योग प्रणाली।
हजुर सर, अलिकति म सिधै तपाईँलाई प्रश्न जोड्न चाहन्छु। अहिले मेयरहरूको साम्पाङज्यूको चर्चा परिचर्चाले चाहिँ आकाशै चुमो, पहिलेको मेयरहरूभन्दा उहाँले कति धेरै कतिको परिवर्तन ल्याउनु चाहिँ सफल हुनुभयो धरानमा?
होइन, यस्तो भन्दाखेरि पनि हामीले पहिला हेर्दाखेरि पनि अहिले उहाँको गराइ र उहाँको शैली चाहिँ हामीलाई पनि राम्रै नै लागेको छ होइन।
राम्रै लाग्यो। हजुर
आउने दिनहरूमा पनि राम्रै होस् भन्ने चाहिँ हामी चाहना गर्छौँ र जति उहाँले गर्नुहुँदैछ त्यसको लागि हामीलाई सन्तोषजनकै छ जस्तो लाग्छ।
हजुर, सन्तुष्टै हुनुहुन्छ। सायद पहिले धरानमा पार्कहरू थिएन अरे नि, यो कतिको सत्य हो?
पहिला पाएको उति साह्रो खासै त देखिएन भनौँ न।
हजुर, यो अहिले श्रम संस्कृति पार्क पूर्वकै अहिले नम्बर 1 आउँदो रहेछ गुगलमा सर्च गर्दा पनि।
नम्बर हजुर हजुर,
महिनामै 20 लाख आम्दानी गरो भन्नुहुन्छ यहाँको काउन्टरमा बस्ने कर्मचारीहरूले, तर पार्टीका साथीहरूले केही विकास गरेन भन्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
त्यो त उति साह्रो हामीले किल्ला हामीले किटानी गरेर भन्न त सक्दैनौँ है। अनि परिवर्तन चाहिँ पहिलाभन्दा परिवर्तन छ नै, यस्तो चाहिँ छ थिएन, हामीले सोचेको पनि थिएनौँ।
परिवर्तन कतिको भयो तपाईँको विचारमा? कहिले यो बगरमा यस्तो पार्कहरू बन्छ भनेर कल्पना गर्नुभएको थियो?
र अरू मेरोले है त यति गर्न खै प्रयास गर्नुभएको या नगर्नु भएको त्यो चाहिँ भन्नु उहाँहरूको ठाउँमा होला।
हजुर,
तर उहाँले चाहिँ जयोस् अब हामीले खट्दाखेरि हामीले पसिना बगाउँदाखेरि हुँदो रहेछ भन्ने कुरो चाहिँ अलिक बुझियो भनौँ न।
जनताहरूले के भन्न थाल्नुभयो भने श्रमदानबाट पनि देश बन्ने सम्भावना रहेछ भन्नुभयो है। अहिले यो कतिको ठिक लाग्यो तपाईँलाई यो कुरा?
होइन, सही नै हो, उहाँको भनाइ पनि विषय भनिँदैन, सही नै हो। मिहिनेत गऱ्यो भने त हुने रहेछ नि त।
हजुर, पानीको अभावहरू के कतिको छ तपाईँहरूकोमा अहिले?
अहिले पहिलाभन्दा राम्रै नै छ,
राम्रै छ है।
पहिलाभन्दा अहिले राम्रो छ भनौँ न।
हजुर, पार्टीका साथीहरूले भन्नुहुन्छ फेसबुकमा मात्रै विकास भयो भन्छ, रियलमा विकास कतिको देख्नुहुन्छ तपाईँहरू जनताहरूले?
अब पार्टीले भन्नाले पनि उहाँहरूको भनाइ अब होला कोही, अब उहाँको उहाँभित्र के होला उहाँहरूको आन्तरिक कुराहरू त त्यो हामीले त भन्न पनि मिलेन है।
विरोधी साथीहरूले भनौँ न। तपाईँलाई मेरो यो सिधै प्रश्न हो सर, विकास भयो भएन?
हजुर, विकास ठिक छ, उहाँको यस्तै गरेर जानुभयो भनेदेखि आउने दिनहरू पनि राम्रो गर्न सक्नुहुन्छ,
हजुर, लोकतन्त्र गणतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
पाइन्छ
तपाईँहरू झन् जनताहरू झन् सार्वभौम सत्ता हो, जनताले चाह्यो भने प्रधानमन्त्री पनि बनाउन सक्छ भोलि हर्क साम्पाङलाई।
एकदम।
यहाँ पार्कमा आउने प्रायः जसो धरान बाहिरकाले चाहिँ देशको प्रधानमन्त्री भइदिए चाहिँ देश बन्द हो कि भन्ने कुरा पनि गर्नुहुन्छ क्या। त्यही भएर तपाईँहरू जस्तो कर्मचारीलाई मैले यो प्रश्न राखेँ हो।
होइन, भन्न पनि अस्ति एकपल्ट हामीले पनि सुनेका थियौँ होइन, उहाँको फेसबुकमा सुनेको पनि थियौँ होइन।
हजुर हजुर,
जस्तो किसिमले गर्दाखेरि उहाँले गर्नुहुँदैछ र उहाँको स्वतन्त्र हिसाबले र उहाँको चाहिँ माने एउटा उसको हिसाबले गर्दाखेरि चाहिँ अब त्यसमा कुनै सोच्ने कुरा छैन।
हिजो अभियन्ता हुँदा पनि होइन लिपुलेक लिम्पियाधुराको बारेमा बोल्नुभयो, हिजो मेयर भएर पनि धरानबाट भेटेटारसम्म पैदल यात्रा गरेर जानुभयो। हाम्रो देश त सायद बाहिर देशबाट चल्छ भन्छ, तपाईँलाई कस्तो लाग्छ? प्रधानमन्त्री गृहमन्त्रीहरू मौन छ, धरान उपमहानगरपालिकाको मेयर बोलिराख्नु भएको छ सिमानाको बारेमा।
त्यो भन्ने कुरा चाहिँ अब उहाँहरूको अब पार्टीका, अब हामी त्यो साह्रो पार्टी पोलिटिक्स त गर्दैनौँ भन्दा पनि अब हामीले स्वतन्त्र हेर्दा पनि अब हेरौँ अब उहाँहरूले कसरी लानुहुन्छ, अब कसरी चलाउनुहुन्छ, कसरी चल्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
अब हामीले जो स्वतः हामीले हेर्दाखेरि जसले हामीले गरेको देख्छु त्यही सही नै जस्तो लाग्छ हामीलाई।
तपाईँ जनता नेपालको नागरिक भएको हिसाबले गर्दा कि इन्डिया ठुलो देश भयो भन्दैमा हाम्रो सिमाना मिच्न पाउँछ त?
त्यो त गलत, त्यो गलत हो, त्यो गलत हो।
अन्तर्राष्ट्रिय कानुन अनुसार, संविधान अनुसार किन हाम्रो कुर्सीमा बसेका प्रधानमन्त्री गृहमन्त्रीहरूले यसलाई चाहिँ खबरदारी गर्दैन, आवाज उठाउन सक्दैन, टेबल टक गर्नु सक्दैन फेस टु फेस इन्डियाको प्रधानमन्त्रीसँग?
यो हामीले साँच्चै भनौँ भने उहाँ जस्तो व्यक्ति हाम्रो नेपालमा अझै पनि पैदा हुन जरुरी छ, जरुरी छ होइन।
पैदा हुनु जरुरी छ।
अब त्यस्तै पैदा भइसक्नु भयो भने बा है त कोही सक्षम होला पनि देशको लागि।
तपाईँ हामीलाई हिजो इतिहास पढाएको छ कि नेपाली वीर गोर्खाली विश्व नाम लिन थुरुरु भन्छ, तर हाम्रो हिजोको सिमानाहरू अहिले मिचिँदै मिचिँदै कहाँ टिस्टा कहाँ गएर भन्ने त अहिले त नक्सामा मात्रै सीमित भयो त।
नक्सामा मात्रै सीमित छ।
लिम्पियाधुरा धुरा अब होइन कालो पानी हुँदी पनि त अब सिमाना मिच्दैछ। तपाईँहरू जनताहरूलाई दुःख लाग्दैन अलिकति?
त्यो त स्वाभाविक दुःख त हुने नै हो, स्वाभाविक दुःख हुन आफ्नो देशलाई अर्काले हस्तक्षेप गर्दाखेरि कसको मन नरोला होला र होइन र।
हजुर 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 हजुर,
त्यसको लागि अब हामी जनचेतना हामीले फैलाउने जरुरी नै छ
हामी जनताहरू सुध्रिनु पर्यो होइन सर?
एकदम। एक्चुअली
अब म केही समय विदेश पनि घुम्न गएको थिएँ, तर विश्वले नेपालको प्रधानमन्त्री यो भन्न चिन्दैन। बुद्ध जन्मेको देश र सगरमाथाको देश विश्वकै सबैभन्दा अग्लो चुचुरा भएको देश भनेर गौरवको साथ भन्छ कोरिया जापानतिर। खोइ त हाम्रो नेताहरूको ल्यागत।
यो उहाँहरूको धेरै कमजोरी छ।
हजुर,
हामीले त्यो हेर्दाखेरि र हामीले त्यो सोद्धाखेरि पनि उहाँहरू अलिकति सक्षम, उहाँहरू जस्तै सक्षम भइदियो भनेदेखि अलिक केही होला कि भन्ने हाम्रो आशा त हो
मेयर हर्क साम्पाङज्यूको राजनीतिक फ्युचर भविष्य कस्तो लागेको छ तपाईँ? देश हाँक्नु सक्ने छ?
होइन। उहाँको हामीले हेर्दाखेरि उहाँ यस्तै तरिकाले नै चल्नु भयो भनेदेखि कुनै विचित्र छैन, छैन।
विचित्र छैन है, ठिकै हुनुहुन्छ, क्षमतावान नै हो।
कोही विचित्र क्षमतामा नै
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपालीलाई तपाईँले अलिकति खुलेर बोलिदिनु भएन, तपाईँलाई पनि हस्तक्षेप होला तपाईँको बिजनेसमाथि।
होइन, ठिकै छ उहाँहरूको। अब उहाँहरूले राम्रो तरिकाले लानुहुँदैछ, अब आउने दिनमा पनि राम्रैसँगले जाओस् होइन, जानुहुन्छ भन्ने हामीलाई आशा छ। त्यसको लागि हामी जनताले पनि उहाँहरूको साथ त दिन्छौँ नै।
हजुर,
सबै अब साथीभाइहरूलाई पनि सबैले सहयोग र साथ दिउन् भन्ने चाहिँ म चाहिँ चाहन्छु। हस्, thank you.
हस् मात्र समयको लागि धेरै धेरै दाइ हजुरलाई स्वागत छ सालपा मिडियामा।
भाइलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ? धेरै पछाडि आज यसो समसामयिक विषयमा कुरा गरौँ भने धरानमै छु दादा।
कहाँ जानुभयो हजुर तपाईँ?
हजुर,
ए यसो हेर्छु कहिलेकाहीँ तपाईँको।
चिटिक्क बनाउनु भएछ सिसाहरू पनि।
यो पनि अब बिचरा होइन, अब
हजुर
जसले पहिला बनाउनु भएको थियो नि त्यो मिस्त्रीहरू भनौँ, अब मिस्त्री नै भनौँ, कारिगर, उहाँलाई नै मैले बोलाएको थिएँ।
हजुर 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 हजुर,
अनि बोलाएर उहाँले नै आएर बनाइदिनु भयो। अनि यो पनि
चिटिक्कै बनाउनु भएछ।
अलिक पातलो, अलिकति पातलो, यहाँ दुलो थियो होइन पहिला, त्यो दुलो हटाउन आएँ पानी छिटेर।
हजुर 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 हजुर,
अनि मैले त्यो नि शुल्क बनाइदिएँ मैले।
नि शुल्क देश विकासको लागि त त्यति त सक्नु पऱ्यो नि त सबैजनाले। अहिले क्यामेराहरू रोलिङ राख्नु भएको छ नि होइन?
सबै राखेको छु, यहाँ यसरी राखेको छु होइन। अब योदेखि चाहिँ यो यसले छेकिन्छ भने यो छेकिँदैन कि होइन।
हजुर हजुर।
अनि एउटा क्यामेरा चाहिँ, यो क्यामेरा चाहिँ म भोलि अथवा पर्सितिर यसलाई नै यता फर्काइदिन्छु कि। यो क्यामेरा चाहिँ हाम्रो गार्डनभित्रको हो कि।
हजुर हजुर।
अब प्राविधिकहरू अलिक आउनु भएको छैन, आज छुट्टी भएर हिजो आउनुभएको रहेछ।
हजुर हजुर।
अनि उहाँहरूले सबै यो यिनीहरू यो दुइटा पनि यो नयाँ हाल्नु भएको हो होइन।
हजुर हजुर।
यहाँ क्यापेसिटी 6वटाको थियो होइन, अलिक आँक्रा भएर चाहिँ अलिकति डिस्टर्बेड भएपछि चाहिँ अनि 1 2 3 4 5 6वटा चाहिँ अब सुचारू हुन्छ होइन।
हजुर। हजुर।
यसको सबै ठिक भइसकेको छ। अब प्राविधिक कुराहरू है, अब उहाँहरूले टेक्निसियन लगाएर गर्नुहुन्छ, भोलितिर सबै रेडी हुन्छ यो।
हजुर। दाइ अहिले यो सबै क्यामेराहरू बनाइसक्नुभयो होइन?
बनाइसक्यो
यो क्यामेरा हेर्ने त जिम्मा तपाईँहरूको रहेछ नि, अलिकति तपाईँहरू पनि अलिक चलाख बन्नुपर्ने भयो अब।
होइन। यसको चाहिँ मेन उयो चाहिँ अब माथि हुनुहुन्छ होइन।
हजुर।
अब चलाख त भएकै हो भने त अलिकति अब मैले भनेको त्यतिखेरै मैले कम्प्लेन गरेकै थिएँ होइन। अब सुरु सुरु हो होइन, अब उहाँहरू पनि आउनु भएन होइन।
हजुर। हजुर।
अब यस्तो दुर्घटना घटिरहेछ, अब चाहिँ उहाँहरू पनि चङ्खो हुनुभएको छ।
हजुर। हजुर हजुर।
अब मैले पनि सिक्ने मौका पाएँ, मैले पनि अब कसलाई भेट्नुपर्ने हो, कोसँग कन्ट्याक्ट गर्नुपर्ने मलाई थाहा थिएन क्या।
सिक्ने मौका पाउनु। हजुर। हजुर हजुर।
अब चाहिँ मैले सबै कुरा थाहा पाइसकेको छु।
ती अपराधीलाई त फेला पार्न सकिएन है दाइ?
अपराधीलाई फेला नपारे कुनै न कुनै दिन फेला परिहाल्छ नि। अब भन्नुको मतलब अब जस्तै अब हामी जति पनि यो ब्लक भएको छ नि, यसबाट चाहिँ क्लु निस्किन्छ, ओपन भएपछि अब टेक्निसियनले भन्नुभएको छ होइन।
होइन। हजुर। हजुर हजुर।
अब त्यो अपराधी त अब कुनै न कुनै ठाउँमा थियो त्यो पत्ता लागिहाल्छ नि।
हजुर।
अब पत्ता लागेर त्यसलाई कडा कडा सजाय चाहिँ अब नगरको सम्पत्ति भनेको अब देशको सम्पत्ति हो नि होइन।
देशको सम्पत्ति हो नि। हजुर।
त्यसरी चाहिँ अब त्यसरी छ लाग्छ, लगाउनै पर्छ त्यस्तालाई।
देशद्रोहीको मुद्दा लगाउनुपर्छ। हजुर हजुर। अनि अलिकति यो अब आयव्ययतिर जाउँ न दादा। हजुर, कति कमाउँदैछ यो श्रम संस्कृति पार्कले अहिले महिनामा?
महिनामा चाहिँ अब हामी साउनको चाहिँ 4,76,000 छ यो संसदीय पार्क यो काउन्टरबाट।
यो काउन्ट। हजुर।
अनि आजसम्मको अनि भदौ 1 गतेदेखि 10 गतेसम्म चाहिँ मैले 77,000 उठाएको छु क्या।
हजुर हजुर।
मैले आज काउन्ट गरिसकेको छु। कति जानुहुन्छ भाइ?
हजुर। कतिजना हुन्छ सर?
एकैजना त्यो मान्छे बोल ल्याउनु मैले।
एकैजना। हजुर हजुर।
त्यस्तो छ भाइ।
हजुर हजुर हजुर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दर्शक श्रोताहरू पनि आउनु भएको छ। कहाँबाट आउनुभयो सर?
बस्छ
म यहीँ 11 बाट।
11-12 है।
हजुर। कति हो दाजु साथी?
कतिजना हुन्छ?
एकजना।
65 रुपियाँ, ए सरी 35,
35 सस्तो छ यहाँ धरानमा।
65 भने धन्यवाद।
दाइ यो धरानको सबैभन्दा ठुलो आम्दानीको स्रोत त श्रम संस्कृति पार्क भयो नि है?
अरे हो त नि, त्यो त सब अब तपाईँ
वार्षिक त करोड कम छ होला है, माथि नाग्छ।
करोड जान्छ माथि नै जान्छ।
अस्ति एक महिनामै 20 लाख भन्ने सुनेको थिएँ मैले न्यु इयरमा।
हजुर, सही सही सुन्नुभयो,
हजुर हजुर।
त्यो कुरा राम्रो।
तपाईँले गेस गरे अनुसार यो महिना कति लाख कमाउला त तपाईँहरूको यो सबै?
यो अहिले चाहिँ यसो हेर्दा यो भदौ महिनामा चाहिँ चार यो रेसियोले हेऱ्यो भने चाहिँ साउनभन्दा अलिकति कम होला कि जस्तो लाग्दैछ कि मलाई, पानीले गर्दाखेरि होइन, त्यस्तै लाग्दैछ मलाई।
हजुर, पानीले गर्दाखेरि अलिकति भयो नि त त्यस्तो। तर तपाईँकोमा यहाँ 4 लाख हो भने त मासतिर त धेरै चल्छ झन्।
हजुर, अब यहाँ त तिनवटा गेट छ।
हजुर।
अब माथि अब उयो एसएनएस पार्क छ होइन,
म त सोधेँ।
एसएनएस पार्क होइन, अब माथि आएर धरान संस्कृति पार्क बनाउने होइन, हुन्छ 10 लाख हुन्छ त।
हजुर हजुर। हजुर।
भएन त
हेलो सरहरू, कहाँबाट आउनुभयो?
अनि
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरानबाट नै।
कस्तो लाग्दैछ त हर्क साम्पाङज्यूले बनाउनु भएको पार्क?
हजुरले कतिजना हो?
एकदम राम्रो।
भर्खर त आउनु दुईजना सत्तरी रुपियाँ ल।
अहिले यता नयाँ थपेको छ भनेर फेरि घुम्न आएको।
चौतारी, गोर्खा चौतारी हिमाल थपेको यता अब सिनियर सिटिजन्स गार्डन मनोरञ्जन पार्क बन्दैछ। अब ज्येष्ठ नागरिकको उयोहरूमा
हजुर।
ल, राम्रो घुमेर आउनुहोस् ल। हजुरहरूलाई एकदम स्वागत छ।
अब त बनिँदैछ बनिँदैछ, बन्दै जाने, आउने पुस्ताहरूले पनि सिक्नु पऱ्यो होइन।
हजुर हजुर। हजुर
धरानलाई त नाम नेपालभरि होइन विश्वभरि नै चिनाउनु पर्छ।
हजुर। राजस्व चाहिँ एकदम राम्रो उठ्ने भयो।
हजुर,
कति होला टिकट?
35 रुपियाँ एकजना, 35।
हजुर, 35। नमस्ते, दुईजना।
कतिजना हुन्छ?
कहाँबाट आउनुभयो सरहरू?
रामपुर हो र
कस्तो लाग्यो त हर्क साम्पाङज्यूको सहर?
भर्खर अब प्रवेश गरिँदैछ, हेरौँ न।
हजुर हजुर।
हजुर, भर्खर।
बजार सिटीको कुरा गरे।
सिटी बजार।
सिटी त राम्रै छ।
दाइ यहाँ त अनि नसोचेको आम्दानी हुने भयो त हौ, तपाईँहरूको त करोडौँ वार्षिक आम्दानी।
भिजन कसको त? भिजन पनि कन्सेप्ट हेर्नु पऱ्यो नि त।
दम्बकै साथ दिनुभयो त भिजन त अब मेयर सामाङज्यूको हो नि, हर्क सामाङज्यूको।
अनि उहाँहरूको भिजन हेर्नुहोस् त, नसोचेको भिजन हो नि त।
हजुर हजुर
अब हामीलाई धरानकै जन्मेर पनि हामीलाई पनि त्यस्तो थाहा थिएन नि त।
हजुर हजुर
अब यस्तो कन्सेप्टहरू, यस्तो भिजनहरू त अब देशको नेताहरूले ल्याउनुपर्छ नि त। जे होस् आफ्नो ठाउँ होइन, हामीलाई पनि गर्व लाग्छ नि त।
हजुर हजुर। तपाईँहरूकोमा चलेको बेला 20 लाखसम्म कमायो भनेपछि वर्षमा 1 करोड त त्यसै भइहाल्छ, दुई मात्रै छैन, वार्षिक 1 करोड आम्दानी।
अनि त्यो हजुर, अब त्यो पनि एउटा नगरलाई एउटा सेवा हो नि त, अब बनेको नि
फेरि अब श्रमदानबाट बन्या हो, दाताहरूले गर्दाखेरि तपाईँहरूको चोखो लगानी होइन।
त। अनि दाताहरूले पनि दिनुभएको छ। हजुर,
कामदारहरू कतिजना हुनुहुन्छ? अब मेयर सामाङज्यूले केही समय अघि स्ट्याटस पनि लेख्नु भएको थियो, मेरो कारणले धेरै गरिब दुखीहरूले रोजगार पाउनु भएको छ भनेर उहाँले भन्नुभएको छ।
अहिले चाहिँ हजुर
हामीले तपाईँहरूकै अगाडि पनि रोजगार पनि धेरैले पाउनु भएको छ, देखेको पनि छौँ।
देख्नुभएको छ, धेरै छ नि रोजगार पाउनेहरू।
हजुर हजुर
अब जस्तै मालीमा छौँ, अब मालीमा हुनुहुन्छ बहिनीहरू, दिदीबहिनीहरू, जस्तै अब खानेपानीको यसमा पनि कर्मचारी छ।
हजुर हजुर
अब जस्तै हामी काउन्टरमा हामी 6 जना भयौँ होइन।
हजुर हजुर
अब त्यो पनि रोजगार हो नि त, रोजगारमूलक कार्यक्रम हो। जस्तै अब यहाँ देख्नुभएको छ बजार लाग्छ नि त यहाँ, पहिला त कोही पनि थिएन नि त्यहाँ। अब बरफ आइसक्रिम बेच्ने एकजना थियो भने अहिले त्यहाँ 4-5 जना छ।
हजुर हजुर हजुर
सागसब्जी बेच्ने 2 जना थियो भने अहिले 6-7 जना छ। एकजनाले एउटा परिवार पाल्दैन, 6-7 जनाले कतिजना परिवार पाल्छ त?
हजुर हजुर।
त्यो हो नि त। त्यो यो चाहिँ उपलब्धिमूलक कार्यक्रम हो क्या उहाँको।
अब हजुर पर्यटकहरू अहिले धेरै आउनुहुन्छ, तर अलिकति यहाँ पर्यटकहरूलाई टेम्पोहरू सवारी साधनले अलिक ठग्ने गर्छ भन्छ, कतिको साथ सत्य हो?
त्यो चाहिँ मैले पनि त्यस्तो
तल भानुचोकबाट यहाँ आएको 500सम्म लियो अरे हौ दाइ।
जनगुनासो त आइरहेछ होइन। अब त्यसको अब सम्बन्धित निकायहरूले पनि गर्नु पऱ्यो होइन,
हजुर ध्यान दिनु पर्यो, पर्यटक भनेको त पाहुना हो नि त, टाढाबाट आउनेलाई त सत्कार गर्नुपर्ने होला बरु।
पाहुना हो। त्यो चाहिँ अब अनि त्यो चाहिँ मैले पनि सुन्नु त सुनेको हो। अब हामीलाई अब त्यस्तो जानकारी पनि छैन होइन।
हजुर हजुर
अब उहाँहरू अब कसरी गर्नु, त्यो यातायातले कसरी गरेको छ त्यो त हामीलाई अब त्यो चाहिँ अब सम्बन्धित निकायले पहल गर्नुपर्छ, गर्नुभयो हुन्छ।
हजुर सिस्टममा जानु पर्यो। हजुर सायद यही तरिकाले विकास हुनु भने अबको 50 वर्षमा त महानगर बन्छ होला है धरान।
50 वर्ष पनि लाग्दैन हौ,
कति लाग्छ?
त्यो त हामी हुँदैनौँ पनि होला होइन, म पनि हुँदिनँ।
हजुर हजुर होइन, आय स्रोत आम्दानी विकास त हो।
जस्तै अब धरानमा अब यस्तो 50 वर्ष त किन जानु, 10 वर्षभित्रमा
हजुर चेन्ज हुने सम्भावना धेरै छ, कल कारखानाहरू हुनु पर्यो, अब यो आय स्रोत त हो।
हुनु पऱ्यो, आय स्रोत हुनु पऱ्यो, आयमूलक उपलब्धिहरू, उपलब्धिमूलक कार्यक्रम जस्तै अब ठाउँहरू हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो नि त।
हजुर आम्दानी देखाउन सक्नु पर्यो। हजुर हजुर
अब जस्तै अब बाटोघाटोदेखि लिएर सबै राजनैतिक, सामाजिक, आर्थिक होइन, त्यस्तो रूपमा विकसित हुँदै जानुपर्छ क्या, बनिहाल्छ नि महानगर त।
हजुर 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 विकास हुनु पर्यो पहिलो कुरा, दोस्रो
अब एकजना विकास हुनु पऱ्यो, एकजना
राजस्व उठ्नु पर्यो अब।
सोच्नु पऱ्यो, एकजनाले गर्दा जस्तै एकजनाले गरेछ भने अरू पनि आएर होस्टेमा होस्टे गर्नुपर्छ क्या।
हजुर
एक्लैले नसके भने अरूले पनि
हजुर। तर दाइ एउटा कुरा तपाईँलाई म अलिकति सोध्छु, नरिसाउनु, हिजो काङ्ग्रेस चाहिँ होइन भनौँ न जुरुक्कै रुखलाई बोकेर हिँड्ने साथीहरू अब चाहिँ काङ्ग्रेसको चाहिँ काम छैन, बुढो पार्टी भयो भन्ने पनि त भन्नु थाल्नु भयो नि। हर्क साम्पाङज्यूको श्रमदानमा आएपछि त पुरानो पार्टीहरूलाई हेर्ने नजर अलिकति नराम्रै भयो होइन,
त्यो त त्यो कन्सेप्ट चेन्ज भएको छ अनि त्यो त कस्तो परिवर्तन चाहियो नि त।
चेन्ज भयो। कसरी यो छ्याट्टै छोड्नु भयो क्या तपाईँहरूले? हजुर
अब म राजनीतिमा लाग्दाखेरि नि म पनि परिवर्तन हुन्छ है भनेर लागेको हो नि त।
हजुर हजुर
अब जस्तै अब देखिएकै हो, देखेँ नै होइन।
हजुर
अब सानो हुँदा 36 सालको काण्डदेखि मलाई अलिअलि थाहा छ होइन। 36 सालको काण्ड जङ्गल सङ्ग्रह भयो भने सानै थिएँ होला, सानै थिएँ म होइन।
हजुर
त्यतिखेर चाहिँ पञ्चायतकाल थियो, यस्तो थियो।
हजुर हजुर
त्यसपछि अब ल्याएर पञ्चायत फाल्यो भन्यो, यस्तो भन्यो।
हजुर हजुर हजुर
अब जस्तै अब सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ हाम्रो यो एमालेको गढ हो नि त यो त।
हजुर हजुर
अब एमालेको गढ भनेर अब त्यतिखेर नि हिँड्यो होइन।
हजुर हजुर
त्यतिखेर अब एमाले तोड्यो भनेर, काङ्ग्रेसले तोड्यो भनेर त्यो त प्रायः हुँदैन नि त।
हजुर हजुर परिवर्तन हो
परिवर्तन हो क्या यो, किनभने जनता परिवर्तन चाहन्छ। अब एमाले र काङ्ग्रेसको देखेर देखियो, देखेपछि जनताले, म जस्तो हामी जस्तो जनताले अनि स्वतन्त्र
एकदम।
लडायो।
लडायो।
हजुर हजुर हजुर।
त्यो जनताको हातमा छ नि त। अब जनता पहिला जस्तो मूर्ख छैन नि त, एकहोरो पनि छैन नि त।
छैन छैन।
किनभने उहाँहरू हामीहरू सबै परिवर्तन चाहन्छौँ क्या।
अब जनताहरू अब भक्तै भयो त 240 वर्षको राजा त फ्यालो माओवादीले, अब उहाँहरूले राम्रो काम गर्नु नसकेर त बालेन हर्क जन्मियो।
पनि
यसरी बुझ्छु मैले कि कसरी हेर्नु भएको छ तपाईँले?
म पनि त्यसरी
अब तपाईँहरूको अब हर्क बात अब लागु हुँदैछ, हर्क साम्बाङज्यूको पार्टी कस्तो बन्छ भन्ने जनताहरूमा अलिकति चिन्ता छ।
अलिक कौतूहल चिन्ता
कस्तो उहाँहरूले अब देशै परिवर्तन गरिदियो भने चाहिँ हामी विदेशमा बस्नेहरू पनि नेपालमा आफ्नै देशमा रोजगार गर्नु पाउँथ्यौँ भन्नेहरू पनि छ क्या।
त्यो हो त नि। जस्तो कि अब हर्क मेयर हर्क साम्बाङ आइसकेपछि यहाँ हेर्नुहोस् विकास भयो। त्यो विकासले गर्दाखेरि विदेशमा बस्ने होइन दाजुभाइ
हजुर, छाती फुल्छ नि गर्वले।
उहाँहरूले यो गर्नु हुँदो रहेछ, देशको लागि त गर्नै हुँदो रहेछ भनेर दिनुभएको छ नि चन्दाहरू।
हजुर हजुर हजुर। ए 70 हो।
70
कहाँबाट आउनुभयो सर? हजुर नमस्कार,
हुन्छ।
नमस्कार हजुर।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पर बगरकोटबाट हो।
ए बगरकोट।
20 रुपियाँ छ तपाईँसँग? 20 रुपियाँ, 20 रुपियाँ छ,
हजुर, 20 रुपियाँ छैन छैन 15 रुपियाँ होला। तपाईँसँग छ? दिनु त 20 रुपियाँ।
20 रुपियाँ छैन, म तपाईँलाई 50 रुपियाँ दिन्छु।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म
अलिकति
10 दिनुहोस् न त मसँग 10 छ।
यहाँ काउन्टरमा छु।
अलिकति खुद्रा अलिकति कम्ती
तपाईँहरूले देख्न सक्नुहुन्छ पर्यटकहरूको आउने एकदमै भिडभाड छ।
5 दिनु 5।
यहाँ हाम्रो दाइ अब काउन्टरमा बस्दा बस्दै पनि मलाई छोटो जानकारी दिनुहुन्छ।
धन्यवाद।
त्यही अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। अलिकति यो आय व्ययकै भनिदिनु न। अब यो हामीले छोटो रूपमा हेर्दाखेरि अब वर्षमा करोडौँ आम्दानी त भइहाल्यो, महिनामा कसरी जति कम ला जस्तो लाग्दैछ तपाईँलाई यो महिना? अब 20 लाखसम्म पनि कम हो।
हजुर, जस्तो कि अब यो म चाहिँ अब मेरो गेटको मात्र मैले उयो काउन्टिङ गर्छु म।
हजुर हजुर,
अब उताको गेटको लागि त तपाईँले अब उता
माथि दिदीलाई सोध्नुपर्ने हुन्छ।
सोध्नुपर्ने हुन्छ।
हजुर
अनि मूल चाहिँ मलाई त्यति थाहा हुँदैन अब एक महिनाको कति हो। अब मैले चाहिँ कस्तो नि, मैले चाहिँ हुन त यो डाटा त मैले आफ्नो लागि पनि राखेको महिना 4,76,000 साउन महिनामा छ।
हजुर हजुर हजुर, 4 लाख यो महिना साउन महिनाको। तपाईँहरूको हाइएस्टमा भन्दा त्यही 20 लाख होइन?
अहिले यो वर्ष न्यु इयरमा चाहिँ न्यु इयरको इन्क्लुड गरेर 20 लाख भएको होला जस्तो लाग्छ।
न्यु इयरमा अस्ति कि?
किनभने हाम्रो यही न्यु इयरमा नयाँ वर्षमा यो गेटबाट मात्रै, यो द्वारबाट मात्रै 1,09,000 समथिङ उठेको थियो क्या, 1 लाख प्लस भएको थियो क्या।
हजुर हजुर, हस् दाइ, समय र समयको लागि धेरै धेरै धन्यवाद।